अहिले हेरिरहँदाखेरि चाहिँ के मन पर्यो उहाँको?
मैले अहिलेसम्म राम्रो हेरेको होइन, ओभरअल हेर्नु पऱ्यो।
तल नहेरौँ न माथि। चाहिँ उहाँको बानी कसैलाई थाहा नभएको बानी चाहिँ के छ? आज सेक्रेट कुरा चाहिँ के थाहा पाउनु भएको छ हजुरले?
मैले सेक्रेट त छैन, ऊ त टिकटक क्विन हो होइन।
अझै
जतातिर क्यामेरा सुरु भयो कि ऊ टिकटक बनाउन सुरु गरिहाल्छ।
बोयफ्रेन्ड चाहिँ छैन होइन?
बोयफ्रेन्ड त
उहाँ बसिरहनु भएको छ त,
भन है भन,
नजिकको साथी छ मेरो पनि होइन, नजिकको साथी छ।
बोयफ्रेन्ड मिन्स केटा साथी हुनुहुन्छ नि त नजिकमा।
नजिकको साथी छ, एकछिनपछि भेट्न पनि जान्छु।
भनेपछि हजुरले चाहिँ केयर गर्नुहुन्छ, कहाँ जान्छ के गर्छ भनेर होइन?
होइन, यहीँ आएर भेटेको हामी पनि। अनि अब लाइक अब नजिक भएपछि होइन, अब चिनजान भएपछि त अलिअलि गरिदिउँ न भनेर
अलिकति केयर गरिराख्नु लाग्छ है।
गएर गएर पछि काम लाग्छ।
पूर्व तयारी
ओके, ट्राई गर्छु है त। के भन्नु अब, तिम्रो कपाल मलाई एकदम स्टाइलिस लाग्छ होइन, अनि जस मान्छे अनुसारले कपाल चाहिँ बनाएको हो सोल्टाले।
यसकै रिप्लाई दिनु पऱ्यो।
अब के भन्नु, मलाई लाज लाग्छ भने अब thank you भन्छु। के
लुकी लुकी आँखा चाहिँ लगाइरहनु भएको छ होइन?
मलाई लाउँदिनँ, लगाएपछि सिधै हो।
ओ my God,
look,
अलिकति बचेर हिँड्नु होला है, सिधै हो उहाँ त।
होइन त्यस्तो
मेरो त नजर त त्यस्तो हो, मलाई यसरी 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 आउँदैन, म त यसरी जाने सिधै।
होइन
उसको जस्तो कहाँ हुन्छ र।
आमा मेरो अति होइन होइन।
राजकोले उहाँको चाहिँ कतिवटा छ भन्नुपर्दा
अब उसको पनि गर्लफ्रेन्ड छ भन्न खोजेँ क्या, केटी साथी, केटी साथी।
यस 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 हो नि।
अब आँखै रहेछ राम्रो। मैले त्यस्तो साह्रो अब कसैलाई पनि एकदम घुरेर हेरेको छुइनँ क्या, त्यही भएर।
आज चाहिँ हजुरलाई चाहिँ आफ्नो अङ्गहरूमध्ये चाहिँ के मनपर्छ भन्दा बढी?
धन्यवाद।
धन्यवाद।
हजुरको परिचयबाट जाउँ है।
मेरो नाम सुजन बस्नेत, म चाहिँ काठमाडौँ नेपालमा बस्छु।
मेरो नाम चाहिँ सबिता महर्जन, म चाहिँ कलङ्की काठमाडौँ।
Thank you. अब मोडल सुपरस्टार सिजन 2 को विषयमा कुराकानी गरिरहेका छौँ, यसैबाट स्टार्ट गरौँ है। कसरी के कति बुझेर आउनुभयो?
यो त फेसन सो भनेको एउटा हुन्छ नि, आफूले आफूलाई होइन लाइक एक्सप्लोर गर्नु जस्तो लाग्छ नि, आफ्नो ट्यालेन्ट होस्, आफ्नो स्किल्स होस्, आफ्नो हुन्छ नि फिजिकल एपिरियन्स होस् होइन, म पनि त्यो आफूमा के कस्तो छ भनेर आफूलाई सो गर्न आएको हो होइन। अब हेरौँ, let's see होइन, what will the result होइन, रिजल्ट त मलाई थाहा छैन होइन। अब एक्सपिरियन्स हजुर पर्खाइमा त अब एक्सपिरियन्स हो होइन, एक्सपिरियन्स लिनु, अब हार जित भनेको त आफ्नै ठाउँमा छ भनेर यसो पार्टिसिपेट हुन आएको खासमा।
रिजल्ट आउँदैछ पर्खाइमा छ सबैजना होइन? कतिको आत्मविश्वास छ कि म अब मोडल सुपरस्टार सिजन 2 को विनर हुन्छु भनेर?
अब होइन कन्फिडेन्ट भएन भने त म पार्टिसिपेटै गर्दिनँ होइन। त्यो बिना त होइन पार्टिसिपेट हुनु पनि कुनै होइन अस्तित्व नै हुँदैन होइन। लाइक आफूमा कन्फिडेन्स छु तर ओभरमा चाहिँ छुइनँ होइन। Let's see होइन, अब के हुन्छ। अब मलाई भोट गर्ने, अब जति जति भोट आउँछ त्यही अनुसारले जित्ने हो, यो त पपुलारिटी सो होइन। अब हेरौँ, आफूमा कन्फिडेन्स चाहिँ छु, अब let's see, त्यही भनौँ।
ओके, हजुरकोबाट सुन्नु, हजुरले चाहिँ के कति बुझेर आउनुभयो?
मेरो चाहिँ अब पहिला पनि यहाँ अब लिङ्कअप चाहिँ भइरहेको थियो, फेसबुकमा देखेको हिसाबले चाहिँ एकचोटि बुझ्न आउँदाखेरि चाहिँ अब let's try भनेर चाहिँ म एकचोटि पार्टिसिपेट भयो, मेरो फर्स्ट सो हो होइन। सो त्यही पार्टिसिपेट गेन गर्नलाई पनि अब अलिकति एक्स्ट्रा नलेज पनि हुन्छ भनेर पनि म आएको।
सेल ट्रेनिङहरू चलिरहेछ, कतिको रमाइलो भइरहेछ अथवा ट्रेनिङहरूबाट के कति सिकिरहनु भएको छ?
ट्रेनिङ त एकदमै भास्ट नै छ है। अब रोजिन शाक्य सरसँग मैले चाहिँ फर्स्ट टाइम नै होइन गरेको, सो मलाई त एकदमै इन्ट्रेस्टिङै लागिरहेछ होइन, सबै कुरा नयाँ, एभ्रिथिङ नयाँ भइरहेछ। अब दिनबदी दिन होइन भन्न आएन होइन, त्यो चाहिँ अब लाइक नयाँ नयाँ ट्रेनिङहरू भइरहेछ, सो मलाई चाहिँ एकदमै इन्जोय नै भइरहेछ।
हजुरलाई चाहिँ कतिको भइरहेछ?
मेरो पनि उसको जस्तै एक्सपिरियन्स त फर्स्ट टाइम हो होइन। अब यो फिल्डमा चाहिँ होइन लाइक मेरो फर्स्ट स्टेपै हो भनौँ होइन। रमाइलो त भइहाल्छ। उहाँ अब one of the most experience choreographer हुनुहुन्छ होइन। उहाँबाट लिँदाखेरि लाइक पछि फ्युचरमा त्यो मैले कता युज गर्न सकौँ, यहीँ पनि मैले अब युज गर्दैछु होइन। त्यसको के रिजल्ट आउँछ अब त्यो त बिस्तारै भन्न सक्छु, बट रमाइलो छ, साथीहरू सबै मिल्ने खालको छ होइन। हाँस्ने अब नर्मली मलाई त रमाइलो नै लागिरहेको।
एउटा मोडल हुनको लागि चाहिँ मोडललाई जस्तो खालको ड्रेस दियो त्यस्तै खालको म्यानेज गरेर हिँड्नु पऱ्यो, लाउनु पऱ्यो होइन? हजुरको नजरमा चाहिँ एउटा मोडल भनेको के हो अथवा मोडल चाहिँ कस्तो हुनुपर्छ?
मोडल कस्तो हुनुपर्छ भन्दाखेरि उसको पर्सनालिटी चाहिँ होइन हेर्दाखेरि सबैले लाइक वाउ फ्याक्टर हुनु पऱ्यो होइन। जस्तो लुगा दिए पनि उसले कसरी होइन क्याचअप गर्छ होइन, कसैले उसलाई प्रेजेन्ट गर्छ भन्नेमा एउटा होइन राम्रो नलेज हुनु पऱ्यो जस्तो लाग्छ होइन। अब कोही मान्छे लुक्समा राम्रो छ तर उसलाई प्रेजेन्टेसन दिन आएन भने उसलाई पनि मोडल भनिँदैन। कोही मान्छे अब ठिक एभरेज छ तर but he know how to present himself भन्ने हुन्छ नि, त्यो छ, त्यो नलेज छ भने चाहिँ उसले आफूलाई एक्सप्लोर गर्न र अर्को पब्लिकको नजरमा होइन सेन्टर अफ एट्र्याक्सनमा पर्न चाहिँ सक्छ जस्तो लाग्छ।
एउटा मोडल हुनको लागि चाहिँ ग्ल्यामर पनि हुनुपर्छ भन्ने छ होइन? के छ, के कति बुझ्नु भएको छ विषयमा चाहिँ?
हजुर, त्यो त हुनैपर्छ जस्तो लाग्छ होइन। त्यो भयो भने लाइक मेरो नजरमा चाहिँ प्लस पोइन्ट हुन्छ कि जस्तो लाग्छ होइन। अब इनकेस होइन ममा केही क्वालिटी छ होइन बट ग्ल्यामर छैन भन्ने पनि, तर मलाई प्रेजेन्टेसन चाहिँ कसरी गर्नुपर्छ आफूले आफूलाई भन्नेमा छ भने चाहिँ म राम्रो हुन्छु जस्तो लाग्छ। अनि त्यो ग्ल्यामर छ भने त मेरो लागि मोर देन प्लस पोइन्ट हुन्छ कि जस्तो लाग्छ। अब होइन सबै अब केटीलाई अब केटाको पोइन्ट अफ भ्यूमा हेर्ने भने केटालाई केटी अब होइन वाउ फ्याक्टर भयो, ग्ल्यामर छ भने अब उसको अब पपुलारिटी बढ्ने हो, केटामा पनि सेम त्यस्तै युज त हुने त हो नि
ओके, हजुरलाई चाहिँ के लाग्छ?
यो ग्ल्यामर चाहिँ मेरो लागि चाहिँ अब लाइक हुनै पर्छ चाहिँ होइन होइन, तर मोडलसँग कनेक्ट हुन्छ, मैले पहिला पनि भनेको थिएँ होइन। लाइक यसमा चाहिँ के छ भने अब मोडल भइसकेपछि एउटा ग्ल्यामरस त्यो थिङ र यो अब हुन्छ नि हामीले प्रेजेन्ट गर्ने डिफ्रेन्ट हुन्छ होइन। मैले अब अस्ति लास्ट टाइम सोपको एउटा इक्जाम्पल दिएको थिएँ होइन, अब त्यस्तै भन्न चाहन्छु होइन। अब सोपको लागि हामीलाई ग्ल्यामर चाहिँदैन नि त, सो एउटा प्रेजेन्टेसन गर्ने एउटा क्वालिटी हुनु पऱ्यो, अनि ड्रेसलाई जस्टिस गर्न सक्ने चाहिँ एउटा मोडलमा हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हामी एउटा मोडेल भएपछि प्रेजेन्ट हुँदाखेरि हो म त मोडेल हो, मैले चाहिँ यस्तो यस्तो गर्नुपर्छ है भन्ने टाइपको हुन्छ नि त मनमा। ओके, कसैलाई भेट्नु पऱ्यो भने अब त्यही अनुसारको कुराकानी गर्नु पऱ्यो, त्यस्तो चाहिँ कतिको हुन्छ हजुरको मनमा, अथवा कि आफूलाई सधैँ सिम्पल नै ठान्नुहुन्छ हजुरले?
होइन। अब हुन्छ नि देश अनुसार भेष के होइन। अब म साथीहरूसँग हुँदाखेरि हँसी मजाक होइन, अब कसैको वास्तै नगरिकन हुन्छ। अब एउटा पर्टिकुलर ठाउँमा एउटा अब राम्रो हुन्छ रिनाउन्ड मान्छेहरूसँग बसेपछि आफूले पनि होइन त्यस्तै त होइन बिहेभ गर्नु पऱ्यो, आफ्नो होइन आफ्नो पर्सनालिटीले त्यही अनुसार राख्नु पऱ्यो, नत्र फेरि अब ट्रोल पेजमा पो आइन्छ त होइन। नत्र आफूले आफूलाई अब वास्तै नगरिकन होइन आफूले आफूलाई हिँड्दाखेरि पनि घरमा बस्दा होस् या बाहिर निक्लिँदा होस् होइन, अब मोडल नै भएपछि आफूलाई मेन्टेन पनि गर्नुपर्छ होइन। मलाई लाग्छ होइन आफू जुन ठाउँमा छ नि त्यही ठाउँमा आफू एडजस्ट गर्न र भिज्न सिक्नुपर्छ जस्तो लाग्छ।
जस्तो कि उहाँ सीता महर्जन हुनुहुन्छ, निकै राम्री हुनुहुन्छ, जस्तो कि मलाई चाहिँ अहिले हेर्दाखेरि उहाँको आँखा चाहिँ निकै राम्रो लागिरहेको छ। हजुरलाई चाहिँ आफ्नो अङ्गहरूमध्ये चाहिँ के मनपर्छ भन्दा बढी?
मलाई चाहिँ अब पार्टिकुलरली अब मलाई पनि मेरो आँखा नै मनपर्छ होइन, अनि अरू भनेको अब ठिकै छ, सबै ठिकै छ जस्तो लाग्छ। त्यस्तो वाउ भनेर एकदमै यही मनपर्छ भन्दा होइन, मलाई सबै ठिक लाग्छ।
ओके, हजुरलाई चाहिँ अहिले हेरिरहँदाखेरि चाहिँ के मन पऱ्यो उहाँको?
मैले अहिलेसम्म राम्रो हेरेको होइन, ओभरअल हेर्नु पऱ्यो।
तल नहेरौँ न माथि।
अब आँखै रहेछ राम्रो। मैले त्यस्तो साह्रो अब कसैलाई पनि एकदम घुरेर हेरेको छुइनँ क्या, त्यही भएर।
आज चाहिँ हेर्नुभयो होइन।
अब
ओके, अब हजुरको कपालको विषयमै कुराकानी गरौँ। निकै राम्रो छ कपाल चाहिँ, निकै बाटेर आउनु भएको छ, नक्कली हो कि सक्कली हो पहिले सबभन्दा पहिला?
यो नक्कली सक्कली भन्दा पनि लाइक स्टाइल हो होइन एउटा, अब जस्ट एक्सटेन्सन गरेर, मेरो कपाल यति लामो त थिएन होइन, जस्ट अब आर्टिफिसियल हेयरलाई एड गरेर बनाएको मैले। अब आफू मलाई जस्तो मलाई आफूभन्दा अलिक जस्ट डिफ्रेन्ट होइन लुक्सहरू ट्राई गरिरहन मन लाग्छ। यो चाहिँ मेरो लाइक फोर्थ फिफ्थमा पऱ्यो होइन, कहिले के कहिले के गरिरहनु मन लाग्छ।
जस्तो मोडलिङ क्षेत्रमा लागे पनि एउटा एउटा पार्ट हुन्छ, कसैले एक्टिङलाई छान्छन्, कसैले चाहिँ अरूले अरू नै केही छान्छ होइन। हजुरले चाहिँ के छान्नु भएको छ?
कस्तो मोडलिङमा पर्टिकुलर के छैन, म चाहिँ अब म एक्टिङ क्लास पनि अब सुरु स्टार्ट गरेर होइन त्यसलाई नै अब होइन फलोअप गरौँ कि जस्तो लाग्छ। अब हेरौँ एक्सपिरियन्स वाइज होइन कोही कस्तोमा लाग्छ होइन। म अब यो फ्युचर मेरो यसमै जान्छ भनेर सक्दिनँ, बट म जुन कुरामा लागेको छु त्यसलाई स्ट्रङली ग्र्याब गरेर अगाडि बढ्न ट्राई गर्छु भनौँ न।
हजुरले चाहिँ के सोच्नु भएको छ अबको दिनमा चाहिँ कसरी अगाडि बढ्ने भनेर सोच्नु भएको छ?
मेरो चाहिँ अब यो पेजेन्ट सकिसकेपछि चाहिँ अब एक्टिङको लागि पनि यसो ट्राई गर्छु होइन होला होइन। अब जे सकिन्छ आफूले जहाँसम्म गर्न सकिन्छ होइन, अब त्यो हिसाबले गर्छु होला, यही गर्छु भने चाहिँ सोचेको छु। जस्ट एक्टिङको लागि चाहिँ अलिकति छुट्टाएको छुट्टायौँ होइन।
दुवैजनाले एक्टिङको लागि टाइम दिन्छु भन्नुभएको छ। यति बेला दुवैजनालाई एक्टिङ गर्नु पऱ्यो भने गर्न सक्नुहुन्छ?
सक्दिनँ म त। अब
के फिल्डमा हो, के टपिक हो, त्यो हिसाबले हुन्छ होला।
ओके, सामान्य हजुर दुवैजनालाई अब सल्लाह गरेर योमा गरौँ कि भने अथवा केही दियो भने गर्न सक्नुहुन्छ?
आज चाहिँ नगरौँ, अर्कोचोटि चाहिँ गरौँ कि आज सक्दिनँ। एक्स
ओके, उहाँले चाहिँ गर्न सक्नुहुन्छ होइन?
म पनि त्यस्तो त होइन,
यति बेला चाहिँ हजुरले उहाँको कपाललाई लिएर बयान गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
बयान भन्दा तारिफ त्यस्तो।
गएर गएर पछि काम लाग्छ।
पूर्व तयारी
ओके, ट्राई गर्छु है त। के भन्नु अब, तिम्रो कपाल मलाई एकदम स्टाइलिस लाग्छ होइन, अनि जस मान्छे अनुसारले कपाल चाहिँ बनाएको हो सोल्टाले।
कसरी रिप्लाई दिनु पऱ्यो भने?
अब के भन्नु, मलाई लाज लाग्छ भने अब thank you भन्छु। के यस्तो छ म फेरि अब के थाहा फ्युचर गर्लफ्रेन्ड छैन मेरो, केटी नजिकको साथी चाहिँ छ, गर्लफ्रेन्ड चाहिँ छैन।
Thank you भने स्टाइल पनि राम्रै रहेछ। नजिकै मात्र।
नजिककोमा अहिलेसम्म चाहिँ नजिकको मात्र भन्छु म, गर्लफ्रेन्ड चाहिँ छैन मेरो। उसको जस्तो कहाँ हुन्छ र,
आमा मेरो अति होइन होइन,
राजकोले उहाँको चाहिँ कतिवटा छ भन्नुपर्दा चाहिँ
अब उसको पनि गर्लफ्रेन्ड छ भन्न खोजेँ क्या, केटी साथी, केटी साथी।
यस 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 हो नि,
के लुकाइरहनु भएको छ दुवैले एकअर्काको कुरा?
छैन त्यस्तो लुकाएको। मेरो गर्लफ्रेन्ड त छ हौ, अलिअलि अलिअलि गर्लफ्रेन्ड चाहिँ छ है।
अलिअलि अलिअलि भनौँ न, अलिअलि। अब त अहिलेको यो हुन्छ नि यो जेनेरेसनमा त लाइक
भनेपछि बोयफ्रेन्ड चाहिँ छैन होइन?
बोयफ्रेन्ड त
उहाँ बसिरहनु भएको छ त,
भन है भन
नजिकको साथी छ मेरो पनि होइन, नजिकको साथी छ।
बोयफ्रेन्ड मिन्स केटा साथी हुनुहुन्छ नि त नजिकमा।
नजिकको साथी छ, एकछिनपछि भेट्न पनि जान्छु।
भनेपछि हजुरले चाहिँ केयर गर्नुहुन्छ कहाँ जान्छ के गर्छ भनेर होइन?
होइन, यहीँ आएर भेटेको हामी पनि। अनि अब लाइक अब नजिक भएपछि होइन, अब चिनजान भएपछि त अलिअलि गरिदिउँ न भनेर, अलिअलि गरौँ भनेर, खासै त है
अलिकति केयर गर्नु
है
भनिनु मार्ला भनेर।
अब यस्तो केही होइन।
भनेपछि लुकी लुकी आँखा चाहिँ लगाइरहनु भएको छ होइन?
मलाई लाउँदिनँ, लगाएपछि सिधै हो।
ओ my God,
look,
अलिकति बचेर हिँड्नु होला है, सिधै हो उहाँ त।
होइन त्यस्तो
मेरो त नजर त त्यस्तो हो, मलाई यसरी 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 आउँदैन, म त यसरी जाने सिधै।
होइन,
कहिलेकाहीँ यसरी जानुभएको छ कि छैन?
म यस्तो यस्तो पाराले छैन अहिलेसम्म।
सिधै सिधै कतिपटक जानुभएको छ सिधै?
सिधै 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 एकपटक गएको थिएँ, यसरी चङ्गा धागो काटे जस्तो चट्टै काट्दैछ बिचबाट।
एकपटक जानुभएको छ होइन?
अँ, एकपटक गएको नराम्रोसँगले
काट्दियो होइन,
काटेको छ।
ओके, त्यो धागो काटे चाहिँ काट्दाखेरि चाहिँ कस्तो भयो?
त्यसपछि चाहिँ जान मन पनि लाग्दैन। अब कस्तो हो भन्नु, बाँचेर नि मरे जस्तो भएको थियो।
मरेर नि बाँचे जस्तो,
ए मरेर नि बाँचेर होइन, बाँचेर नि मरे जस्तो।
बाँचेर नि मर।
अँ हो नि, त्यो पनि मिलिहाल्छ नि, मिल्छ।
दुइटै मिल्छ?
आफूले मिलायो भने मिल्यो।
त्यस्तो त्यस्तो भएको थियो। त्यसपछि चाहिँ अनि यसरी पनि जानु मन लाग्दैन, यसरी पनि जानु मन लाग्दैन।
कसरी नजाने अब यतिकै बस्ने।
आनन्द, एक्लै ठिकै छु, एक्लै एक्लै बिन्दास।
ओके, जस्तो कि अब यो मोडलिङ क्षेत्रमा लागिरहँदाखेरि के चाहिँ सबैभन्दा रमाइलो लागेको क्षण चाहिँ के छ?
मलाई चाहिँ के रमाइलो लाग्छ भने नयाँ नयाँ साथीहरू बनाउनु पाउँछ होइन, उनीहरूसँग भएको क्वालिटी आफूले पनि केही कुरा सिक्न पाउँछ। नलेज त होइन, जता पनि जता गए पनि जुन ठाउँमा गए पनि आफूले कसरी ग्र्याब गर्छौ, तपाईँसँग मसँग उसँग डिफ्रेन्ट खालको क्वालिटी हुन्छ, त्यो क्वालिटीलाई आफू पोजिटिभ छ भने लिने, नेगेटिभ छ भने नलिने। मेरो चाहिँ त्यस्तो लाग्छ। मलाई साथीहरू बनाउनु एकदम मन लाग्छ क्या, जसको चाहिँ होइन गुड फ्रम हार्ट हुनु पऱ्यो होइन, बाहिर जस्तो सुकै होस् मलाई I don't give up होइन, मलाई चाहिँ मन लाग्दैन। तर उसँग केही नलेज छ भने म पनि लिन्छु, मसँग केही छ भने उसलाई पनि दिन्छु। अनि यहाँ धेरै त भेटिहालिन्छ नि होइन। अनि अब मभन्दा वाकमा कोही प्रोफेसनल छ भने उसँग लिने, मसँग छ भने मैले दिने, त्यही भएर यस्तो यस्तो पाइन्छ भनेर चाहिँ होइन, यसमा मलाई यसमा चाहिँ सेटिस्फाई छु भनौँ न।
ओके, हजुरलाई चाहिँ के लाग्छ?
मलाई त यहाँनिर आइसकेपछि त्यही हो, फ्रेन्ड जोन अलि भास्ट भएको छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर होइन, अब सबैजना डिफ्रेन्ट हुन्छ, उहाँहरूको एकदम हुन्छ नि युनिक युनिक हुन्छ क्या, अनि त्यही रमाइलो लाग्छ क्या, एभ्रिबडी हुन्छ नि सबैजनाले आफ्नो आफ्नो ट्यालेन्ट देखाइरहनुहुन्छ होइन।
उहाँले चाहिँ ट्यालेन्ट कतिको देखाउनुहुन्छ?
उहाँ त अब पावर लिफ्टिङ भन्दै होइन घरि कहाँ उफ्रिदिनुहुन्छ, त्यस्तो हो, जस्तो रमाइलो लाग्छ यहाँ सबै चिजहरू।
ए जसरी हजुर दुईजना एउटा साथी बन्नुभएको छ, सँगै काम पनि गरिरहनु भएको छ होइन? उहाँको बानी कसैलाई थाहा नभएको बानी चाहिँ के छ? आज सेक्रेट कुरा चाहिँ के थाहा पाउनु भएको छ हजुरले?
मैले सेक्रेट त छैन, ऊ त टिकटक क्विन हो होइन। जतातिर क्यामेरा सुरु भयो कि ऊ टिकटक बनाउन सुरु गरिहाल्छ, अनि भिडियो खिच्न हामीलाई दिन्छ, त्यही हो। ऊ चाहिँ त्यस्तै खालको छ, लाइक होइन म्युजिकतिर होइन बढी इन्ट्रेस्टेड हुने, म चाहिँ फिटनेसतिर छु भने जस्तै होइन। आफ्नो आफ्नो इन्डिभिजुअलिटी डिफ्रेन्टै छ, हामी टोटल्ली डिफ्रेन्टै छौँ।
लगभग हामी अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
मलाई जिताउनको लागि हजुरहरू भोट गरिदिनु होला भनेर एकछिन म क्यापेबल कन्टेस्टेन्ट लाग्छ भने होइन, प्लिज मलाई भोट गरिदिनु होला। भोट गर्ने तिनवटा मार्फत छ होइन, एउटा थ्रु एसएमएस, एसएमएसबाट गर्नको लागि चाहिँ MSS space 0606 चाहिँ मेरो कोड नम्बर हो, गरेर 33001मा पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु, यदि म चाहिँ क्यापेबल कन्टेस्टेन्ट लाग्छ भने चाहिँ, नत्र भने नगर्दा नि हुन्छ, हजुरको इच्छा हो।
नत्र भने नगर्दा पनि हुन्छ। ओके, हजुरलाई चाहिँ कसो लाग्छ?
म चाहिँ अब नमस्ते है, मेरो नाम चाहिँ सविता महर्जन अनि म चाहिँ मोडल सुपरस्टार सिजन 2 मा अहिले पार्टिसिपेट भएकी छु र अहिलेको लागि चाहिँ भोट अपिल गर्न गइरहेको छु। सो मलाई भोट चाहिँ हजुरले एसएमएस थ्रु गऱ्यो भने चाहिँ अलिक सजिलो पनि हुन्छ। सो एसएमएस थ्रु गर्नुभयो भने चाहिँ हजुरले मेसेज बक्समा गएर MSS space 04 type गरेर 33001मा सेन्ड गर्न सक्नुहुन्छ भने खल्ती एप डाउनलोड गरेर पनि हजुरले भोट गर्न सक्नुहुन्छ। सो मलाई भोट गरिदिनु होला।
खल्तीबाट त गाह्रो छ, त्यही भएर मैले एपिल नगरेको।
एसएमएसमा त सजिलो छ।
एसएमएस सजिलो छ, अब हाम्रो होइन हाम्रो भ्युवरहरूलाई पनि सजिलो आएको छ भने मैले सजिलो मिन्स अफ कम्युनिकेसन भनिदिएको।
एसएमएसबाट गरिदिनु होला।
ठिकै छ, हजुर दुवैजनालाई thanks.